मैले भन्न खोजेको चाहिँ नि मलाई कसैले गरेनन्, म भोलिदेखि यो काम छोडिदिन्छु होइन। यहाँ एउटा किड्नी छ, त्यो किड्नी बेचेर पनि गर्ने हो। जग्गा छ, जग्गा त मैले बेचिसकेको छु, अझ पनि बेच्छु खुसी साथ एकदम। बुवा हिजो म आफै मरेर गएदेखि म मरेको त्यो सम्पत्ति कसले चाहिँ भोगचलन गर्थ्यो होइन र। आज बाँचेर आएको छु। बुवालाई मैले त्यही त्यहाँ एक नम्बरको चितामा दागबत्ती दिएको हो। तिन दिनपछि मेरो बुवालाई भेटेँ हो मैले होइन। भनेपछि हाम्रो चाहिँ सबैजना परिवार मिलेर बुवाको बेबारिसे हुनबाट बचाउनु भनौँ न, मेरो बुवा बच्नुभयो र अरूलाई पनि बेबारिसे हुन दिन्न भनेर दागबत्ती दिन थालेको 6 वर्ष भयो मैले गर्नु।
अबको तपाईँको भावी योजना चाहिँ के?
भावी योजना यही हो, 77 जिल्लामा 23वटा जिल्लामा शाखा छ। 77 जिल्लामा बामा घर आश्रम बनाउने। म मरिसकेको व्यक्ति थिएँ, फेरि बाँचेर आएँ, नयाँ जीवन पाएँ। अब यो जीवन मैले यस्तै खालको बेबारिसेको लागि सुम्पेँ क्या। अब मैले जीवनमा मलाई ठुलो घर बनाउनु, महल बनाउनु, गाडी चढ्नु कुनै सोख छैन।
यसमा नेपाल सरकारको केही स्वामित्व छैन, नेपाल सरकारले केही सहयोग गरेको छैन,
मैले पहल गरेर आएको छु, नेपाल सरकारकोमा पहल गरेँ, सबैतिर पहल गरेको छु होइन।
पहल गरिसकेपछि सेवा चाहिँ पाएको छैन तपाईँले।
कार्यान्वयन भएको छैन, सबैले स्याबासी दिनुहुन्छ, स्याबास भन्नुहुन्छ होइन। तर मैले चाहिँ आफ्नै पैतृक सम्पत्ति थोरै, अब म हिजो मर्या भएदेखि मेरो बुवाको सम्पत्ति अर्कैले भोगचलन गर्थ्यो होला अथवा कता जान्थ्यो होला, तर मैले चाहिँ नि मेरो बुवा आमाको आफ्नो पैतृक सम्पत्तिबाट थोरै जग्गा मैले लोनमा राखेको छु सहकारीमा। अनि मलाई बालकोट सहकारी, अनि हाम्रो एउटा परिचित सहकारी, अनि हाम्रो चाहिँ नि यता एउटा के अरे अर्को सहकारी छ बानेश्वरमा होइन, रिलायबल सहकारी, यिनीहरूले चाहिँ मलाई बिना धितो ऋण पनि दिएका छन्। सबैले साथ सपोर्ट, हौसला, आशिष आशीर्वाद दिनुहोस् होइन। र मेरो मुख्य कर्म भनेको म कहिले कता कहिले कता देखिरहेको हुन्छु, तर मेरो मुख्य कर्म मैले गर्नुपर्ने भनेको यही बेसहारा र बेबारिसीको लागि हो। म यो बेसहारा र बेबारिसीको लागि चाहिँ नि बरु मेरा पाइला थाक्लान्, तर मेरो अभियान कहिले पनि रोकिने छैन। म जहिले पनि यो बेसहारा र बेबारिसीको लागि नै काम गरिरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार। मानिस जन्मनु र मर्नु यो संसारको रीत हो। कोही मानिस जन्मिन्छन् आफ्नो लागि त कोही मानिस जन्मिन्छन् संसार अनि सबै समाजको लागि, राष्ट्रको लागि र आफ्नो लागि। आज हामीसँग यस्तै व्यक्तित्व हुनुहुन्छ जो जन्मिनुभयो र आफ्नो छुट्टै खालको पेसा, यो संसारमा मानिस जन्मिसकेपछि आफ्नै खालको पेसा र व्यवसाय गर्नुपर्छ र यो संसारको रीत पनि हो मानिस पेसा र व्यवसायतिर लाग्नु। आज उहाँ एकजना फरक खालको व्यक्ति हुनुहुन्छ, उहाँले फरक खालको नै पेसा गरेर बसिराख्नु भएको छ। उहाँको परिचयबाटै म सुरु गर्छु। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
परिचयबाटै सुरु गरौँ।
मेरो नाम बिनयजंग बस्नेत, ललितपुर जिल्ला टिकाथली, यता चाँगाथलीमा मेरो घर हो। वर्ष 40 नागे र यही विगत 6 वर्षदेखि यही बेसहारा बेबारिसीहरूको लागि काम गर्छु। र अब कोही पनि बेबारिसे हुन नपरोस्, कोही बेबारिसे मर्न नपरोस्।
तपाईँको जन्म कस्तो परिवारमा भयो? आज हामी त्यतातिर पनि जाउँ न।
मेरो एउटा मध्यमवर्गीय परिवार, बुवा महालेखामा सरकारी एउटा कर्मचारी हुनुहुन्थ्यो नेपाल सरकारको। आमा यता जाउलेखेल, एकान्त कुना जाउलेखेलमा जन्मी हुर्की गर्नुभएको मम्मी। र म 17 वर्षको हुँदाखेरि, 16-17 हुँदाखेरि मम्मी बित्नुभयो। बुवा एक्लै, मेरो दुईजना बहिनी भावना सम्झना, एउटा भाइ मेरो प्यारो भाइ है विजय बस्नेत, हामी तिनजनाको परिवार राम्रै थियो। पछि क्याम्पस पढ्यो, अनि मैले पढ्दै जाँदाखेरि डिग्रीसम्म गरेँ हो होइन।
कतिसम्म पढ्नुभयो? हजुर, डिग्रीसम्म पढ्नु।
मैले ब्याक लागेको छ, अझ पढ्नु बाँकी छ होइन। तैपनि पढाइमा पनि
अनि यो काममा चाहिँ तपाईँ कसरी फर्किनु भयो र यो काम गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो तपाईँलाई?
प्रेरणा भन्दाखेरि पनि मेरो बुवाको पनि मृत्यु यसै गरी भएको थियो। मेरो बुवा निजामती कर्मचारी, एउटा डबल एमए पास गरेको व्यक्ति, म पनि मेरो बुवाको विद्यार्थी, म जस्ता धेरै व्यक्तिलाई पढाउनु भयो होइन। तैपनि मान्छेको मृत्यु कुन बेला कहाँनिर कसरी कस्तो अवस्थामा हुन्छ भन्ने कुरो ठेगान हुँदो रहेछ। अनि मेरो बुवाको पनि घरबाट बिहानै समसाँझै खाना खाएर निस्किनु भएको बुवा बेलुकासम्म आउनु भएन। नआएपछि भोलिपल्ट पनि हाम्रो खोजी भयो। हुँदाखेरि बुवाको चाहिँ लास महाराजको व्यवहार चाहिँ लास गृह भनेर राखेको रहेछ। अनि त्यहाँ गएर बुवाको लास हामीले एक नम्बर चिता पर लिएर आएर सद्गत गऱ्यौँ। अनि लास बुवाको लास सँगसँगै अरू लास पनि थियो महाराजगञ्जमा, लास शवगृहमा। अनि लास घरको त्यो लासहरू देखेर मैले सोधेको थिएँ, को के को अरू लासहरू त्यो कुहिएका लासहरू थिए। अहिले भर्खर देख्नुभयो नि यो सडे गरेर किरा परिसकेका लासहरू हुन्छन्, यस्तै लासहरू हुन्छन् बेबारिसे। मान्छे जन्मेपछि मृत्यु छ, तर मृत्युपछि पनि उसले आत्मा शान्ति पाउनुपर्छ, मुक्ति पाउनुपर्छ भन्ने मान्यता राख्छु क्या म त्यो बेलादेखि। अनि त्यो अरू लासहरू चाहिँ त्यस्तै बेवारिसीहरू रहेछन्, कोही नभएको मान्छे, यसको दागबत्ती दिने मान्छे हुँदैनन्, आफ्ना आफन्त कोही छैनन्, यी त बाबु अब चिल कौवाले खान्छन्, सानो खाल्टोमा खस्छन्, 10-12 जना हुन्छन्, पुर दिन्छन् भनेपछि चाहिँ नि मलाई त्यस्तो ठिक लागेन। र मैले चाहिँ नि म कुनै बेला केही गर्न सकेँ, केही गर्न पाएँ र केही गर्ने मेरो चाहिँ नि एउटा समय मिल्यो र मौका मिल्यो भनेदेखि म बेबारिसे, त्यो बेवारिसीहरूलाई बेबारिसे हुन दिन्न, आफै दागबत्ती
अहिले तपाईँले यो बेवारिसे लास अहिलेसम्म कतिवटा जलाउनु भयो? 209वटा भन्ने मैले तथ्याङ्क पाएको थिएँ यहाँभन्दा अरू केही छ?
209वटा।
209वटालाई व्यवस्थित जुन बेवारिसे लासलाई तपाईँले व्यवस्थापन गर्नको लागि कहाँबाट कसरी जुटाउनु भयो र के गरी र व्यवस्थापन गर्नुभयो?
त्यही त 209वटा यो 5 वर्षको अन्तरालमा हो। 209वटा आफ्नै हातले दागबत्ती दिइरहँदाखेरि सुरु सुरुका दिनमा मेरो आफ्नो विगत पनि फेरि बेग्लै प्रकारको बेबारिसे हो। म आफै एउटा बेबारिसे अवस्थाबाट आजको दिनसम्म आइपुगेको व्यक्ति। त्यो मेरो होइन, मेरो आफ्नो अवस्था पनि मेरो यो जाँड रक्सीको दुर्व्यसन थियो मलाई।
कस्तो बेवारिसे तपाईँको अवस्था बुझौँ।
त्यो दुर्व्यसनको कारणले, मेरो आफ्नो घमण्डले, मेरो आफ्नो त्यो भनौँ न एउटा मै हुँ भन्ने खालको त्यो बानीले गर्दाखेरि मैले वर्षौँ दसौँ वर्ष मैले एक्लै जीवन बिताउनु पर्यो हो, होइन, नरकीय जीवन। सबैले छोडेर गए, अविश्वास गरे, खाने लत थियो मेरो चाहिँ रक्सीको लत, होइन, त्यो लतबाट पनि छुटकारा पाएर अहिले पाएको जीवन नयाँ जीवन भन्छु म। बेबारिसी नै भइसकेको थिएँ, सबैबाट पर, सबैबाट घृणित, श्रीमतीले छोडेर गइन्, बुवाले अब 15 वर्ष भयो बुवाको मृत्यु भएको, छोरीले पनि बाउ भन्न पर्ने अवस्था पनि लाज मर्ने जस्तो, त्यो आफ्नो लतको कारणले। र त्योबाट उम्किएर म अहिले पनि म त्यस्ता खालका व्यक्तिहरूलाई पनि उपचार गर्छु। 7 वर्ष भयो मैले अब त्यो लतबाट चाहिँ छुटकारा पाएँ र त्यसपछिबाट चाहिँ नि मैले अब के गर्ने त भनेपछि अनि यही बुवाको जसरी मृत्यु भएको थियो त्यस्तो मृत्यु अरूको नहोस् भनेर अनि त्यही बेसहारा बेबारिसे।
त्यस्तो मृत्यु नहोस् भन्नलाई त ती बेवारिसेलाई एक ठाउँमा एकजुट गरेर उनीहरूलाई पाल्ने, पोषण गर्ने, त्यसपछि आएर उनीहरूको सेवा सुध कसरी गर्ने भन्नेतिर जानुपर्ने। तपाईँ त लास जलाउँदै हुनुहुन्छ, यस्तो मृत्यु नहोस् भन्ने कुरा कसरी सोचिराख्नु भएको छ?
एकदम सही सही प्रश्न सोध्नुभयो। मैले यही हो, यो लास कहाँबाट आउँछ नि त? लास आकाशबाट आउँदैन, असिना वर्षे जस्तो वर्षिन त होइन। भनेपछि ती बेबारिसे लासहरू कहाँबाट आउँछन् भन्दाखेरि सडकमा जति पनि बेसहारा बेबारिसे अवस्थामा मागेर खाइरहेका हुन्छन् ती व्यक्तिहरू नै मृत्यु भइसकेपछि चाहिँ नि यस्तै खालको बेबारिसे लास बन्दो रहेछन्, होइन होइन सुन्नु होइन, अनि ती लास बन्दो रहेछन्।
त्यसो भने
त्यसपछिबाट चाहिँ नि मैले ती बेबारिसे सडकमा भएका बेसहारा र बेबारिसेहरूको लागि मैले के गर्न सक्छु भनेर सोचेँ र मैले आफ्नै जग्गामा बाआमा घर आश्रम बनाएको छु। अहिले मैले आश्रम मेरो जग्गामा, मलाई कुनै राज्यले, कुनै सरकारले, कुनै नगरपालिकाले दान दिएको जग्गा होइन, मैले पर्ते जग्गामा बनाएको नै होइन। मेरो बाउको पैतृक सम्पत्ति र मेरो भाइले धेरै सपोर्ट गरेको छ, मेरो दुईवटा बहिनीले सपोर्ट गरेका छन्, मेरा दाजुभाइ भाउजू दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले मेरो आफ्नो पारिवारिक हुन्छ नि ठिक छ त गर्छस् भने गर्न भनेर भन्नुभएको छ। मैले पाउने सम्पत्तिबाट मैले चाहिँ नि एउटा बा आमा घर भनेर चाहिँ नि बा र आमाको नाउँबाट बा आमा घर आश्रम बनाएँ। त्यही आश्रममा पनि मैले यस्तै खालको मान्छे कुहिएर सडकमा, जङ्गलमा, कतै बाटोमा मर्न नपरोस् भनेर आश्रममा ल्याउँछु। मैले आश्रम बनाएको छु।
आश्रममा अहिले कतिजना हुनुहुन्छ?
अहिले 29 जना हुनुहुन्छ।
अनि उहाँलाई खानको लागि र यहाँको लास जलाउनको लागि कसरी व्यवस्थापन गरिराख्नु भएको?
मैले त्यही त मैले भने नि, मैले पैतृक सम्पत्तिहरू छन् मेरा अलिअलि, बुवा म पनि मरिसकेँ, मैले भने नि बेबारिसे थिएँ, म मरिसकेको व्यक्ति थिएँ, फेरि बाँचेर आएँ, नयाँ जीवन पाएँ। अब यो जीवन मैले यस्तै खालको बेबारिसेको लागि सुम्पेँ क्या। अब मैले जीवनमा मलाई ठुलो घर बनाउनु, महल बनाउनु, गाडी चढ्नु कुनै सोख छैन।
यसमा नेपाल सरकारको केही स्वामित्व छैन? नेपाल सरकारले केही सहयोग गरेको छैन?
मैले पहल गरेर आएको छु, नेपाल सरकारकोमा पहल गरेँ, सबैतिर पहल गरेको छु होइन।
पहल गरिसकेपछि सेवा चाहिँ पाएको छैन तपाईँले।
कार्यान्वयन भएको छैन, सबैले स्याबासी दिनुहुन्छ, स्याबास भन्नुहुन्छ होइन। तर मैले चाहिँ आफ्नै पैतृक सम्पत्ति थोरै, अब म हिजो मर्या भएदेखि मेरो बुवाको सम्पत्ति अर्कैले भोगचलन गर्थ्यो होला अथवा कता जान्थ्यो होला, तर मैले चाहिँ नि मेरो बुवा आमाको आफ्नो पैतृक सम्पत्तिबाट थोरै जग्गा मैले लोनमा राखेको छु सहकारीमा। अनि मलाई बालकोट सहकारी, अनि हाम्रो एउटा परिचित सहकारी, अनि हाम्रो चाहिँ नि यता एउटा के अरे अर्को सहकारी छ बानेश्वरमा होइन, रिलायबल सहकारी, यिनीहरूले चाहिँ मलाई बिना धितो ऋण पनि दिएका छन्। अहिलेसम्म 15 जग्गा राखेको छु त होइन, जग्गा राखेको छु, तर मैले त्यो जग्गा राखेर पछि ब्याज चाहिँ मैले तिर्नु पर्दैन, धितो चाहिँ राखेको छु।
कसरी पत्यायो तपाईँलाई त्यो बिना धितो ऋण?
अनि त्यो धितो राखेर चाहिँ मैले उहाँहरूले मलाई चाहिँ त्यसरी अब ऋण अहिलेसम्म 15-16 लाख भइसक्यो मेरो ऋण होइन।
अहिलेसम्म करिबन कति जति खर्च भयो?
र त्यो 15-16 लाख ऋण
खर्च चाहिँ कति भयो?
खर्च त्यो 15-16 लाख त्यही हो, 5 वर्ष 6 वर्षको अन्तरालमा।
जति खर्च भयो त्यो सबै ऋण भयो।
एउटा लास सद्गत गर्नलाई 10 देखि 12 हजार लाग्छ, 209वटा लास भए होइन।
तपाईँको एउटा कुरो बाँचियो नि त, तपाईँ समाजसेवी मान्छे, यस बिचमा यो कुरा गरिराख्न उचित थिएन।
हो हो
तपाईँले चाहिँ 15-16 लाख जति खर्च भयो तर त्यो सबै ऋण हो भनेर भनिराख्नु भएको छ। अर्कोतिर मेरो बाउको पैतृक सम्पत्ति खर्च गरिरहेको छु भनिराख्नु भएको छ नि।
हो, मैले सहकारीबाट लिएको त्यो जग्गा राखेर धितो लिएको नि त ऋणै भयो नि होइन। मैले हाते त्यति मात्रै होइन, मसँग 20 लाख जति ऋण छन्। मैले हाते ऋणहरू मेरो दिदीहरू हुनुहुन्छ, एकजना हाम्रो एड्रिन दिदी, हाम्रो सन्तोष दाई, उहाँहरूको मैले 1.5-2 लाख रुपियाँ 3 लाख रुपियाँ ऋण मैले सुरुका दिनमा 13वटा लाख सद्गत यही पशुपतिमा गर्दाखेरि लिएका ऋणहरू आजसम्म तिर्न सकेका छैन। उहाँले ब्याज चाहिँदैन, सकेका बेला तिर्नु भन्नुभएको छ, ऋण छन् भनेपछि मैले लिएका ती सहकारीबाट लिएको पनि ऋणै भयो, त्यो त मैले पक्कै पनि तिर्नुपर्छ होइन। यो मैले 15 वर्षको के अरे 5-7 वर्ष 6 वर्षको अन्तरालमा र मैले 15 देखि 16 लाखसम्म चाहिँ मेरो ब्याज स्याज ऋण गरेर छ त्यो होइन। तर मैले जग्गा बेच्छु र मैले मेरो मुख्य पहल भनेको सरकारलाई जाओस्, राज्यले गर्नुपर्छ। मलाई विदेशमा मैले भने नि पछिल्लो समयमा प्रहरी, भक्तपुर प्रहरी भए, अनि हाम्रो ठिमी नगरपालिका भयो होइन, र हाम्रो चाहिँ महानगरीय प्रहरी प्रभाग भक्तपुरका साथीहरू सरहरू, जाउलेखेल प्रहरी प्रहरीहरूले धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूले लास मुजुल्का उठाउनुदेखि लिएर लासलाई चाहिँ एउटा व्यवस्थापन गर्नुको लागिसम्म अहिले थोरै भनौँ न त्यो के अरे चाहिँ पछिल्लो समयमा सपोर्ट गर्नुभएको छ।
अनि सरकारले यो बेवारिसे लासहरूको लागि व्यवस्थापन गर्नको लागि केही खर्च दिँदो रहेछ दिँदैन रहेछ, यो विषयमा केही बुझ्नुभयो, केही जानकारी छ?
बेबारिसे लासको लागि खर्चहरू पहिला त हुन्थेन अरे, अब अहिले कुनै कुनै नगरपालिकातिर 3 लाख वार्षिक बजेटमा छ अरे भन्छन्।
त्यो चाहिँ तपाईँले पाउनु भएको छैन?
ललितपुर होइन, ललितपुर महानगरपालिकाले टाइम टाइममा हामीलाई सपोर्ट गर्छ। आश्रम बनाउनु भनेर अस्ति चिरुबाबु दाइले पनि आश्रमको लागि भनेर थोरै रकम चाहिँ विनियोजन गरिदिनु भएको छ।
कतिसम्म गर्नुभयो भन्न मिल्छ?
उहाँले 2,20,000 भन्नुभएको छ। 2,20,000 चाहिँ नि आश्रमको लागि उहाँले अवश्य पनि साउन भनेर भन्नुभएको छ, गर्नुहुन्छ। किनकि उहाँले टाइम टाइममा नगरपालिकाहरूले पनि गर्नुपर्ने चाहिँ फेरि गर्नुहुन्न, तर गर्नुपर्ने दायित्व कर्तव्य चाहिँ नगरपालिकाको हो। मैले भन्न खोजेको चाहिँ नि मलाई कसैले गरेनन् म भोलिदेखि यो काम छोडिदिन्छु होइन। यहाँ एउटा किड्नी छ, त्यो किड्नी बेचेर पनि गर्ने हो। जग्गा छ, जग्गा त मैले बेचिसकेको छु, अझ पनि बेच्छु खुसी साथ एकदम। बुवा हिजो म आफै मरेर गएदेखि म मरेको त्यो सम्पत्ति कसले चाहिँ भोगचलन गर्थ्यो होइन र, आज बाँचेर आएको छु। बुवालाई मैले त्यही ऊ त्यहाँ 1 नम्बरको चितामा दागबत्ती दिएको हो, 3 दिनपछि मेरो बुवालाई भेटेँ मैले होइन। भनेपछि हाम्रो चाहिँ सबैजना परिवार मिलेर बुवाको बेबारिसे हुनबाट बचाउनु भनौँ न, मेरो बुवा बच्नुभयो र अरूलाई पनि बेबारिसे हुन दिन्न भनेर दागबत्ती दिन थालेको 6 वर्ष भयो। र 15 लाख रुपियाँ, 16 लाख रुपियाँ, 17 लाख रुपियाँ जुन त्यो ऋण र ब्याज गरेर भएको छ, ती पैसाहरू मैले 6 वर्षको अन्तरालमा खर्च गरेका पैसाहरू हुन्। र मैले भने नि के गर्नु, आश्रम 18 लाखको आश्रम बनाएको छु, 7 लाख खर्च भएको छ, अझ 6 ताल्न बाँकी छ। 18 लाख मेरो जग्गामा 1 करोड 50 लाख पर्ने जग्गा हो होइन। मलाई कुनै नगरपालिका, कुनै सरकारले कसैले अथवा त्यो खोला छेउको पर्ती जग्गा होइन, त्यो बकैदा लाल पूर्जा भएको मेरो आफ्नो, मेरो श्यामबहादुर बस्नेत र उर्वशी के अरे बस्नेतको नाउँको भनौँ न एउटा चाहिँ नाउँमा चाहिँ बाआमा घर भनेर मेरो भाइले सपोर्ट गरेको छ, मेरो बहिनीहरूले, मेरो भाइ विजय होइन, मेरो दाईहरू सुरेश नरेश दाई हुनुहुन्छ, अङ्कल हुनुहुन्छ हाम्रो नरेन्द्र बस्नेत, मेरो उनीहरू राम्रो काम गरिरहेको छस् बाबु, ल गर, हामीले गर्नुपर्ने चाहिँ एउटा चाहिँ साथ सपोर्ट तैँले अब गर्छस् भनेदेखि भनेर चाहिँ उहाँहरूले सिधै दिनुभएको त होइन, मेरो भागमा आउने चाहिँ मैले गर्न पाएँ।
अबको तपाईँको भावी योजना चाहिँ के?
भावी योजना यही हो, 77 जिल्लामा 23वटा जिल्लामा शाखा छ, 77 जिल्लामा बाआमा घर आश्रम बनाउने। र मैले आश्रमको कुरा गरिनँ, अघि नै तपाईँले सोध्नु भएको कुरा मैले पुरो के अरे उत्तर दिन पाइनँ। मैले भन्न खोजेको चाहिँ नि मान्छे लास कहाँबाट आउँछन्, त्यही सडकमा भएका बेसहारा बेबारिसे कोही नभएपछि बेसहाराहरू चाहिँ के अरे बेबारिसे बन्छन्, ती माग्छन्, सकुन्जेल माग्छन्, त्यसपछिबाट माग्न सक्दैनन्, ती भित्तातिर अडेस लाउँछन्, ती मर्छन्।
विशेष गरी अहिले तपाईँले राखिराख्नु भएको बेवारिसे लासहरू छन् नि, के अरे जुन व्यक्तिहरू छन् नि, उहाँहरू चाहिँ कस्तो ब्याकग्राउन्डबाट आएको फेला पार्नु भएको छ?
म त्यही भन्दैछु। अनि मैले भन्न खोजेको छ नि अब त्यो सडकमा भएका बेबारिसे बेसहाराहरू चाहिँ नि ती मरेपछि बेबारिसे लास बने। अब भनेपछि मैले त्यो सडकमै बरु चाहिँ मान्छे लासै हुन नदिनुको लागि सडकमा भएका व्यक्तिलाई मैले आश्रम बामा घर भनेर आश्रममा लगेर राखेँ। मेरो आफ्नो कसैले मलाई चन्दा दिएको छैन है मेरो। त्यसपछिबाट मैले त्यो सडकमा मान्छे कहाँबाट आउँदो रहेछ नि त, सडकमा मान्छे कसरी व्यवहारिक भएर आउँदो रहेछन् भनेपछि ती व्यक्तिहरू त्यही जाँड रक्सी र लागु औषध दुर्व्यसनबाट सबै चिज सिद्ध्याएर सबैबाट अवहेलित भएर समाज गाउँ परिवार सबैबाट अवहेलित भइसकेपछि अब त्यही जाँड खाने अथवा चाहिँ ड्रग खाने त्यो कारणले गर्दाखेरि चाहिँ मान्छे बेसहारा बन्दो रहेछ र वाक्क भएर आफ्नो घर परिवार सबैबाट सबैले व्यवस्था गरेपछि त एकदम मान्छे एकदम हुन्छ नि त होइन। त्यसपछिबाट ऊ एक्लो महसुस गरेर सडकतिर आएर बस्ने माग्ने गर्दो रहेछ। भैँचालोपछि धेरै व्यापारीहरू बढे, किनकि घर सर भत्क्यो, आफन्त मरे होइन, कतिपय मानसिक असन्तुलन भएका व्यक्तिहरू पनि
त्यसो भने कतिपय बेवारिसीहरू त आफ्नो घरका दाई भाइ दिदी बहिनी नभएका र कुलतमा फँसेका चाहिँ बेवारिसी भएका छन्, केही देख्नु भएको छ?
त्यसरी सडकमा आएको देख्यो। म अनि मैले ती कुलतमा फँसेका व्यक्तिहरूलाई पनि यो कुलतले गर्दाखेरि नै म पनि बेबारिसे भएको हुँ होइन, धेरै बेबारिसे भएको छन्, बेसहारा भएको छन्। भनेपछि कुलतबाट छुटकारा दिनुको लागि भनेर मैले लामाटारमा फेरि अर्को आश्रम बनाएको छु। त्यो जाँडक्सी र लागु औषध दुर्व्यसनीहरूको लागि उपचार गर्ने एउटा उपचार केन्द्र छ। त्यो उपचार केन्द्र पनि मैले चाहिँ त्यो उपचार केन्द्रमा निःशुल्क उपचार गर्छु। भनेपछि मेरो जाँडक्सीबाट मान्छे सडकमा पुग्छन्, बेसहारा बन्छन्, यसको लागि मैले जाँडक्सीको लागि के अरे निःशुल्क उपचारको लागि चाहिँ एउटा चाहिँ के अरे चाहिँ उ गरी व्यवस्था गरेँ। अनि सडकमा आइसकेका चाहिँ बेवारिसीहरूको लागि मैले लगेर बाबामा घर भनेर आश्रम बनाएँ। अनि सडकमै मरिसकेका व्यक्तिहरू अब कोही के गर्नु त भन्दाखेरि त्यस्ता व्यक्तिहरूको लागि चाहिँ नि मैले चाहिँ पशुपतिमा आफ्नै हातले आफ्नै खर्चमा आफ्नै पहलले दाह संस्कार गरेँ।
अहिले तपाईँसँग सङ्घ संस्थाहरूको केही साथ छ?
छैन, सङ्घ संस्थाहरूको म साथ छैन। मलाई चाहिँ नि सङ्घ संस्था भन्ने बित्तिकै चिल्ला गाडी चढ्नुपर्छ, के अरे विदेशी डलर सलरका कुराहरू आउँछन्, मलाई त्यस्तो छैन होइन। मैले चाहिँ नि मेरो 18-20 जना फेसबुकमा साथीहरू हुनुहुन्छ, उहाँहरूले कुनै कुनै समयमा 5-6 वर्षको अन्तरालमा उहाँले कसैले 5,000 कसैले 10,000 दिएर हामी पनि सहयोग गर्छौँ, सपोर्ट गर्छौँ, त्यो राम्रो कामको लागि भन्नुभएको छ, मैले नाइ भन्न सकेको छैन। धेरैले मलाई भन्नुहुन्छ, म उहाँहरूले चाहिँ नि त्यो उहाँहरूको साथ सपोर्ट सहयोगको लागि धन्यवाद। र अरू भने यो राज्यले भनौँ न, मैले भने अघि नै पनि भने ललितपुर महानगरपालिकाले पछिल्लो समयमा गरेको सपोर्ट, अनि यसै गरी हाम्रो ठिमी चाहिँ नि महानगरपालिका, हाम्रो महालक्ष्मी नगरपालिका, यसै गरी हाम्रो भक्तपुर प्रहरी परिसर, ललितपुर प्रहरी परिसर होइन, उहाँहरूले गर्नुभएको र प्रहरी सङ्गठनले धेरै राम्रो काम गरिदिएछ।
अब चाहिँ बेवारिसे लासहरू र बेवारिसे व्यक्तिहरूलाई व्यक्तिको अन्त्य नै गर्नको लागि तपाईँको अभियान के रहन्छ र सरकारले के गर्नु पर्ला?
त्यही हो, मैले त 77 जिल्लामा एकवटा बाबामा घर आश्रम बनाउने हो र मैले 23वटा जिल्लामा शाखा छन् र त्यसलाई चाहिँ भनौँ न बेबारिसीको सङ्ख्या अब राज्यले के भनेको छ, एक्सन फर सोसल चेन्ज मेरो संस्थाको नाउँ, र एक्सन फर सोसल चेन्ज र प्रहरी मिलेर हामीले चाहिँ त्यो काम भनौँ न यो चाहिँ बेवारिसहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो। र अब मैले गर्दाखेरि चाहिँ अब राज्यले थोरै बजेट निकासा गरिदियोस्, बजेट विनियोजन गरिदियोस्, काम गर्ने मसँग जनशक्ति टन्नै छन् होइन। यसरी चाहिँ सोसियल कजमा काम गर्ने, लाससँग मलाई डर लाग्दैन, लाससँग खेलिरहेको हुन्छु, लासको माया लाग्छ होइन। अब भनेपछि यो एउटा भनौँ न चाहिँ यो काम चाहिँ नि मैले एउटा राज्यले मलाई थोरै भनौँ न के कसरी गर्ने भनेर एउटा सहकार्य गर्न खोज्यो भनेदेखि त्यसरी सधैँभरि मैले जग्गै बेचेर सकिँदैन, सधैँभरि चाहिँ विदेशबाट सहयोगी मागेर गर्ने कुरा राज्यको कुरा हो नि त, यो राज्यले गर्नु पऱ्यो नि त।
जुन मैले भने नि अन्त्य नै गर्नको लागि क्या बेवारिसे व्यक्ति नै नबनोस् भन्नको लागि सरकारको भूमिका चाहिँ के रहन्छ? तपाईँले के देख्नुभयो यो पाँचवटा जुन 5 वर्षको अनुभवमा सरकारको भूमिका या व्यक्तिहरूको भूमिका केही रहला नि तपाईँको विचारमा?
बेवारिसी सरकारको भूमिका होइन, बेवारिस यसमा सरकारले त कारवाही गर्नुपर्छ। जसले जसले आफ्नो बाउ आमा छोरा छोरी बच्चा बच्चीलाई सडकमा बेवारिसी छोड्छ तिनीहरूलाई ल्याएर चाहिँ जन्मकैद भनेर चाहिँ थुनिदिनुपर्छ होइन। यो मान्छेको नि त कोही न कोही थियो होला नि त, बाउ आमा नभए अलि परको आमा नभए मिता आमा नभए के आमा, अंश खाने बेला चाहिँ खोज्दै खोज्दै आउँछन्, यो मेरो अस्ति नै नाता पर्ने भनेर पैसा छ, अंश देख्यो भनेदेखि चाहिँ यिनीहरू के गरी पाल्नुपर्छ, पाल्छन्, जग्गा छ पैसा छ अंश छ भनेदेखि। अनि के पनि छैन भनेपछि अनि ल्याएर चाहिँ ल्याप्चे लगाएर चाहिँ ल्याएर सडकमा छोडिदिनु पाइन्न होइन। र प्रहरीले अथवा राज्यले चाहिँ त्यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ, जन्मकैदै हालिदिनु पर्यो जसले आफ्ना बाउआमा आफ्ना आफन्त आफ्ना नातागोतालाई व्यवस्था गरेर सहरमा छोड्छ। र अर्को कुरो ती व्यक्तिहरू पनि सचेत हुनु पर्यो।
अब तपाईँ
यसमा राज्यले गर्ने कुरा त्यो भयो। व्यक्ति क्या अहिले युट्युब हेरिरहनु भएको छ, सबैले आफ्नो ठाउँबाट आफ्नो घरबाट आफ्नो आँगनबाट मेरो आफ्नो दायित्व के त, किनकि मान्छे त्यत्तिकै व्यवहार चाहिँ बन्दैन, बानी व्यवहार कारण अनेक हुनसक्छ। मैले आफ्नो ठाउँमा बस्नु पऱ्यो, आफ्नो इज्जतमा बस्नु पऱ्यो र मैले आफ्नो इज्जतमा बस्दाखेरि मैले सम्मान गर्नुपर्ने व्यक्तिलाई मैले सम्मानित र आफू पनि सम्मानित, आफूले अरूको सम्मान गर्न जाने भनेदेखि अरूले पनि आफूलाई सम्मान गर्छन् भन्ने कुरा छ नि। हो, त्यो तरिकाले चाहिँ नि घर परिवारबाटै कोही पनि व्यवहारिसेहरू नहुनको लागि चाहिँ नि भनौँ न प्रत्येक व्यक्तिले सचेत भएर आफ्ना आफन्तलाई त्यत्तिकै बेसहारा छोडिदिने नगरिकन चाहिँ नि होइन, सबैलाई चाहिँ एउटा माया ममता गरेर भनौँ न आफ्नै ठाउँबाट हामीलाई सम्पर्क गर्नुहोस् न। त्यस्ता खालको केही छन् तपाईँले कतै बाटोमा हिँड्दाखेरि देख्नुभयो भनेदेखि हाम्रो एक्सन फर सोसल चेन्ज मेरो 9865 10 50 60 मेरो नम्बर 9865 10 50 60 9865 10 50 60 यसमा गर्नुभयो भनेदेखि हामी जहाँ पनि पुगिरहेका हुन्छौँ।
50 60 10 50 60। हस्, हामीलाई अहिले समयले पनि साथ दिएन। तपाईँको यो सोसल वर्क सदैव अघि बढिरहोस्।
नेपालमा अझ यहाँभन्दा पछि बेवारिसी लास देख्न नपाउँ। तपाईँको सकेसम्म तपाईँले चाहिँ नेपालमा बेवारिसे नै हुनुहुन्न भन्ने अभियानमा जानुहुनेछ र सरकारले पनि त्यतातिर ध्यान दिनुपर्नेछ र नेपाली युवाहरूले जुन कुलतमा लाग्ने परिस्थितिमा पुग्नको लागि जुन पुगिराख्नु भएको छ उहाँ कुलतमा नपसोस् र आफ्नो जीवनको ख्याल आफै गर्नुन् भन्ने भनाइका साथ म यो भन्छु, तपाईँ केही भन्नु छ?
हजुर, अब मैले त्यही हो, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी बेबारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ भन्ने नारा लिएर हाम्रो एक्सन फर सोसल चेन्ज नै अगाडि बढिरहेको हो र यसमा सबैले साथ सपोर्ट दिनु र जाँडक्सी र लागु औषधबाट बेसहारा र बेबारिसे बनेका लागिहरूको लागि पनि मैले निःशुल्क उपचार गरिरहेको छु र बेसहारा र बेबारिसे सडकमा देखेकाहरूको लागि जो छन् मैले बाबाआमा घर आश्रम पनि चाहिँ एउटा उ गरिरहेको छु र बेसहारा बेबारिसीहरूको लागि यो गरिरहेको छु।
हस्, thank you so much समयको लागि।
यसमा सबैले साथ सपोर्ट, हौसला, आशिष, आशीर्वाद दिनुहोस् होइन। र मेरो मुख्य कर्म भनेको म कहिले कता कहिले कता देखिरहेको हुन्छु, तर मेरो मुख्य कर्म मैले गर्नुपर्ने भनेको यही बेसहारा र बेबारिसीको लागि हो। म यो बेसहारा र बेबारिसीको लागि चाहिँ नि बरु मेरा पाइला थाक्लान्, तर मेरो अभियान कहिले पनि रोकिने छैन। म जहिले पनि यो बेसहारा र बेबारिसीको लागि नै काम गरिरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। र म सत्यको लागि, सत्य आवाजको लागि र सत्य र सार्थक कामको लागि जहिले पनि जुन ठाउँमा पनि हिँडिरहेकै हुन्छु। यसको लागि तपाईँको हौसला र मेरो मुख्य कर्म र मुख्य आफ्नो पेसा, मेरो आफ्नो अब नमरुन्जेलसम्म गर्ने भनेको यही बेसहारा र बेबारिसीको सेवा नै हो।
Thank you so much समयको लागि धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।